एकजुट भई स्वास्थ्य चौकी बनाऊ तारकेश्वर, एकजुट भई स्वास्थ्य चौकी बनाऊ तारकेश्वर, बुलन्द आवाज संस्थासँग सँगसँगै खुसी मनाऊ तारकेश्वर। सहयोग गर्नुपर्छ है एक एक रुपियाँ भनेर देश विदेशमा जनाऊ तारकेश्वर। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण मानवहरूमा मलाई बोल्नभन्दा पनि गर्ने भएकोले, काम गर्ने भएकोले मलाई बोल्न त केही पनि आउँदैन, तर पनि यति भनिराख्दा पनि मेरो श्रीमान रमेश प्रसाईं बोल्नका लागि आउनुहुन्थ्यो, तर विभिन्न कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यसैले उहाँको एक भाग थोरै मैले बोल्नै पर्छ। यो स्वास्थ्य चौकी बनाउने, स्कुल बनाउने र विभिन्न आश्रमहरू बनाउने यस्ता कुराहरू हामीले होइन, यो सब राज्यले गर्नुपर्छ। यो हाम्रो काम होइन, तर यो राज्यले गर्नुपर्छ। यति भनिराख्दा पनि हाम्री आमा बिरामी हुँदाखेरि, हाम्री दिदी बिरामी हुँदा, हाम्रा बाउ बिरामी हुँदाखेरि हामीले त्यतिखेर हाम्रा जेठा दाइलाई त पर्खिँदैनौँ नि, हामीले हाम्रा कान्छा दाइको मुख त हेर्दैनौँ नि। त्यसैले आँखा चिम्लेर हिँड्नेहरूलाई मेरो भन्नु केही छैन, आँखा चिम्लेर बोल्नेहरूलाई, आँखा चिम्लेर बस्नेहरूलाई मेरो भन्नु त केही पनि छैन। तर जसले मनबाट, मनको आँखाले हेरेर जुन काम गर्नुभएको छ, आज बुलन्द आवाज मिडिया संस्था हाम्रो राजन नेपाललाई हामीले साँच्ची नै सहयोग गर्नुपर्छ। उहाँले एकदमै धेरै काम राम्रो गर्नुभएको छ र कति जापानका टिआर, अमेरिका युकेका पिआरको लागि कति लाइन बसेको देख्नुहुन्छ होला देशप्रतिको कर्तव्य भुलेर। तर आज राजन सर जस्तो व्यक्तिले धेरै राम्रो काम गर्नुभएको छ। हामी त केही पनि होइन, हामी त एउटा हुलाकी मात्रै हो। यताको सपोर्ट उता दिने, उताको सपोर्ट उता दिने, हामीले के हाम्रो त केही पनि छैन। तर जुन आफ्ना रगत पसिनाहरू को 17-18 घन्टा खटेर आफ्नो घाँस काटेर हामीलाई जुन सपोर्ट गर्नुभएको छ यो स्वास्थ्य चौकी बनाउनको लागि, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। म धेरै केही पनि बोल्दिनँ। आज यस्तो सुन्न पाइयोस्, कति नगरपालिकामा यहाँका नगरपालिकाले कति धेरै भ्रष्टाचार गरे, कति धेरै पैसा खाए भन्ने जस्ता कुराहरू धेरै सुनिन्छ। तर तारकेश्वर नगरपालिकामा यस्तो सुन्न पाइयोस् कि उपमेयर मेयरले बजेट सँगसँगै एक महिनाको स्यालेरी दिनुभयो र तारकेश्वरका वडा अध्यक्षले एक महिनाको आफ्नो सम्पूर्ण सेवा सुविधा स्वास्थ्य चौकीको लागि समर्पण गर्नुभयो भन्ने सुन्न पायौँ। र अन्तिममा मेरो इनर भिजन नेपाल संस्था छ र त्यहाँ जुन आमा बुवाबाट वञ्चित भएका नानी बाबुलाई हामीले हेरेका छौँ र हामी तपाईँहरूको एकदमै धेरै सल्लाह सुझाव को एकदमै धेरै आवश्यक छ र हाम्रो एकचोटि मिलेसम्म हाम्रो संस्थामा पनि आइदिनु होला। धन्यवाद।
केही कुरा गरिरहँदा ट्याक्कै पिच रोडको अगाडि उभिएर केही कुरा बोलिरहँदा कुन्ची पाकललाई विकट विकट भनेर बार बार भनिरहँदा अनि त्यही ठाउँको हेल्पस बनाऊ अभियानलाई लिएर तपाईँ माझ आइरहँदा तपाईँको तालीलाई पनि कसरी स्वीकार गरौँ भन्ने चाहिँ भएको छ। नमस्कार सबैजनालाई। तारकेश्वरवासीको ताली अलिक कम भयो, तालीलाई एकदमै बढावा दिनुहोला। म ताली तिनका लागि माग्दैछु जसले यो समाजलाई परिवर्तन गर्ने कुराहरू गर्दै हुनुहुन्छ। म यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा कहीँ कतै भावनामा बगे भने यो राज्यको चिन्तनमा भावनामा बग्दो रहेछ भनिदिनु होला, अरू अर्थ नलगाइदिनु होला। आज यो कार्यक्रमलाई सफल बनाउनका निमित्त तपाईँ अगाडि हुनुहुन्छ र मलाई खुलेर प्रशंसा गर्ने समय आएको छ। तपाईँले देखिरहनु भएको छ आजको यस कार्यक्रमलाई भव्य बनाउनका लागि।
यो यस कार्यक्रमलाई भव्य बनाउनका लागि जसरी बुलन्द आवाजलाई साथ दिँदै परको आवासबाट यहाँसम्म आउनु भएको छ, आज होइन हिजैबाट आउनु भएको छ। उहाँ हुनुहुन्छ समाजसेवी, जसले 12 जना बच्चाहरूलाई नयाँ जन्म दिँदै पाल्ने, हेलो सरहरू, पाल्ने काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ नन्दा सिंह उर्फ रमेश प्रसाई। हो, भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको उहाँ तपाईँको र मेरो जस्तो सरल जीवन, तपाईँ र म जस्तो ट्याक्कै हुनुहुन्न, तर तपाईँ र म जस्ता अन्य हजारले गर्ने काम उहाँले गरिरहनु भएको छ। त्यसका लागि जोरदार तालीको मैले आह्वान गरेँ। ताली तिनका लागि बजाउने हो जसले यो राज्यको लागि केही दिइरहेको छ। अरूले तालीको आश गर्नु ठिक हो, ताली तिनका लागि नै बज्ने हो। त्यसै गरेर यो समाजलाई तपाईँ अनि मैले चलाउने सामाजिक सञ्जालमा एउटा खम्बा भएर राज्यमा भइआएका ती विभिन्न विकृतिहरू, विशेष गरेर राम्रो कुरा लेख्ने अवसर आए लेख्छु भन्नुहुन्छ उहाँ, मैले कमेन्ट गर्दा त्यसै भन्नुहुन्छ, म्यासेजमा मसँग नै बोल्नुहुन्न। त्यो आवाज जसले राज्यलाई सदैव घचघचाइरहनु भएको छ, ज्वाला सङ्ग्रौला म्याम पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँको लागि पनि ताली मागे। यसै गरेर हामीलाई यो बाटोमा हिँड्दै गर्दा यो बाटो त्यति सहज छैन है राजनजीहरू, तपाईँहरूले हिँडेको बाटो साह्रै अप्ठ्यारो छ। जुन बाटो तय गरिरहनु भएको छ यो अप्ठ्यारो छ। भारतमा बसेर भात पकाउने भान्से भन्दा त गजब थियो, किनकि भात त पकाउनु नै हुन्थ्यो, यहाँ केही दुखी पीडितलाई पनि दिनुहुन्थ्यो, आफ्ना परिवार पनि पाल्नु भएको थियो। अब त दुवै कुरा छोडेर नेपाल आउनु भएको छ। मैले प्रमुख सल्लाहकारको भूमिका लिइरहँदा कहीँ कतै तपाईँको भविष्यदेखि मलाई चिन्ता लाग्छ भन्नुहुने कृषि महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारी सरको लागि पनि जोरदार तालीको आह्वान गरेँ। यसै गरेर म भूमिका बाँध्दैछु, यस अर्थमा बाँध्दैछु, म उहाँहरूसँग खुसी छु, त्यसका लागि पनि ताली मागेँ मैले तपाईँहरूसँग। यसै गरेर हामीसँग हुनुहुन्छ सामाजिक सञ्जाललाई नै हतियार बनाउँदै, भन्नुहोला फेसबुकीहरू होइन, सामाजिक सञ्जाललाई नै हतियार बनाउँदै हजारौँ दिन दुखीहरूलाई सेवामा समर्पित भएको एउटा आवाज, गीतको दुनियाँको अलग नाम, पत्रकारिताको दुनियाँको अलग नाम, समाज सेवाको दुनियाँको अलग नाम, रामबाबु सेवान सर पोखराको माटोले जन्माएको व्यक्ति, उहाँ पनि हामीसँग हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली मागे। यसै गरी भर्खरै मात्र गल्फ कन्ट्रीको आफ्नो लामो बसाइलाई सकेर त्यहाँबाट दिन दुखीहरूको सहयोग गर्दै आफ्ना आवाजहरूलाई सदैव सत्कर्मको बाटोमा समावेश गर्दै यहाँसम्म आइपुग्नुहुने काशी जेटली सर पनि पोखराबाट नै हुनुहुन्छ, आज हामी माझ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यो स्वागतको सिलसिला जारी छ, अब योभन्दा पनि अझ बढी ताली बज्नेछ भन्ने मैले आशा लिएको छु। तारकेश्वर नगरपालिकाको एक नम्बरको माटोले जन्माएको व्यक्तित्व, गीतमा साह्रै रमाउने र समाज सेवामा आफूसँग जति छ त्यति गर्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ भन्ने व्यक्तित्व लक्ष्मण तिमल्सिना सरको लागि पनि मैले तपाईँमाझ ताली मागेँ। त्यसै गरेर हामीलाई कोभिडदेखि यहाँसम्म आउँदा सदैव सहयोग गर्नुहुने सच्चा इमान्दार, कसैको यताउति दायाँ बायाँ लप्पन छप्पन केही नभएको मानिस श्याम कार्की सरको लागि पनि मैले जोरदार तालीको आह्वान गरेँ। त्यसै गरेर पूजा गरेर दानहरूले लिन्छन्, पूजा गरेर दानहरूले लिन्छन्, पूजा गर्न जाँदा दानहरूकै आश राख्छन्, तर हामीसँग एउटा त्यस्तो साथी हुनुहुन्छ उद्धव गुरागाई सर, जसले उल्टो दान हामीलाई दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, सहयोगको बाटोमा हुनुहुन्छ, तपाईँहरू भन्नुहुन्छ, उहाँ पनि हाम्रो माझ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे। यसै गरेर हाम्रो माझमा बुलन्द आवाज अभियानका साथी, खेलाडीको हैसियतले हेर्दा ब्ल्याक बेल्ट 3 डन, अनि यो समाजका हिसाबले हेर्दा समाज रूपान्तरको बाटोमा अनवरत लागिरहेको युवा विजय तामाङ हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत मागे। अब अझै भन्नै पर्ने कुरा, यो अहिलेको एङ्करिङको पाटो सम्हालिरहनु भएको मानिस, मैले उहाँलाई प्रस्तुति गर्न लगाउँदा वा एङ्करिङको जिम्मेवारी दिइरहँदा मलाई आफैलाई असहज हुन्छ। समाज सेवाका कैयौँ भोटोहरू फटाइसक्नु भएको मानिस, जसले तपाईँ र मलाई समाज सेवा गर्नुपर्छ है भन्ने आवाजको आवाज प्रस्तुत गर्छ, उहाँ हुनुहुन्छ भरत प्यारी सर, उहाँलाई पनि जोरदार तालीको माग। हामीसँग समाज सेवामा अनवरत लागिरहने टिकानारायण सरका लागि पनि ताली मागे, लक्ष्मीनारायण सरका लागि पनि ताली मागे, भरत भट्ट सरका लागि पनि ताली मागे, अन्य तमाम धेरै हुनुहुन्छ यहाँ। अस्ति भर्खरको कुरा हो, समाजसेवाकै आवाजहरूमा धेरै कुरा मिसाउने कुराहरू थिए, धेरै कुराहरू गर्ने कुराहरू थिए। यहाँ यसै क्षेत्रका लागि विकास गर्छु भनेर अगाडि बढिरहनुहुने रमेश महासिंह कुँवरलाई पनि म भुल्न सक्दिनँ। यो यात्रामा उहाँले पनि हामीलाई धेरै साथ दिइरहनु भएको छ। यात्रा, यो अप्ठ्यारो यात्रा, मलाई उद्धव सरले भनेको कुरा सम्झिरहन्छु म। तपाईँहरूले हिँडेको यात्रा त्यति सहज छैन। अहिले बोल्दा बोल्दै धेरै कुरा छुटाउनुहुन्छ राजनजी, अनि तपाईँलाई फेरि ती मानिसहरूले गाली गर्नुहुन्छ, त्यसैले भावनामा नबग्नुहोस् न भन्नुहुन्छ, तर म बेको बग्नै मन लाग्छ। धेरै ती नामहरू छन्, तिनको फेरि मैले फेरि फेरि विश्लेषण गर्छु, फेरि ती नामहरू फेरि बोल्नेछु। मैले यहाँ केही नामहरू अरू लेखेर पनि राखेको छु, अब केही क्षणमा बोल्नेछु। अब बुलन्द आवाजको हेल्पस बनाऊ अभियान चाहिँ किन, यसमा अलिक डिप भएर लाग्छु। बुलन्द आवाज अभियानको यो हेल्पस बनाऊ अभियान कार्यक्रममा आउनुहुने तपाईँ सबैको लागि एकपटक फेरि जोरदार ताली मागे। यहाँ पत्रकार पनि जन्मेको छ पुकार तिमल्सिना जस्तो, जसले पत्रकारिताको दुनियाँबाट तपाईँ हामीलाई एक किसिमको वातावरण दिइरहनु भएको छ, जसले समाजसेवामा पृथक एउटा भाग लिइरहनु भएको छ। सानुकाजी सरहरू पनि हुनुहुन्छ र राजन नेपाल पनि तपाईँको माझमा छ। तपाईँहरूले पत्रकार भनिदिनु होला, अचेल भए त अभियन्तै भन्दै हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ, पत्रकारिता अलिक गाह्रो छ। सो सबैजनाको लागि ताली मागिसकेपछि बुलन्द आवाज कोभिडको टाइमबाट लिन्छु। अलि अगाडिका कुराहरू साथीहरूले गर्नुहुनेछ, आफ्ना काम अरूले भन्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। मैले भनिरहँदा म पाइत्व गरे चाहिँ हुन्छ, तर तपाईँको अगाडि गरेको काम हो, तपाईँले मूल्याङ्कन गर्नुभएको छ। मैले कति काम गरेँ, बुलन्द आवाजले कति काम गर्यो, वा हाम्रा साथीहरू, हाम्रा अभियानका साथी हरिकृष्ण अधिकारीहरू वा विजय तामाङहरूले कति काम गरे भन्दा पनि तपाईँले मूल्याङ्कन गर्ने हो। तपाईँले मूल्याङ्कन गरेकै कामबाट हामीले तपाईँहरूकै कमेन्टका आधारबाट कोभिडका टाइममा राहत बाँड्ने क्रममा माइला श्रेष्ठ बुवाको घर बनाइदिएको कुरा तपाईँहरूलाई थाहा छ।
लाइटै भएन के, लाइट नभएर क्वालिटी आएन के, लाइट नभएर क्वालिटी आएन के।
तपाईँहरूलाई खुसी लागेको छ भने मैले ताली मागेँ।
हेर न कस्तो कालो आयो के, उता कस्तो दामी आउँछ,
माइला बुवाको लागि तालीहरू बजिरहँदा लाग्छ केही काम गरेछु कि भने चाहिँ, लाग्छ केही काम गरेछौँ कि भने चाहिँ।
यहाँ कपाल यस्तो ठ्याक्कै आउँछ उता फेरि।
त्यो काम गर्दै गर्दा हाम्रा यात्राहरू रोकिएका थिएनन्।
फेरि भयो नि होइन, त्यस्तो एडिट गर्दैन।
हामीले त्यति बेला समाचार सम्प्रेषण गर्ने कामलाई अलिक कम ध्यान दिएका छौँ।
भएन भएन।
हामीले भोको पेटलाई खुवाउने काममा अलि बढी ध्यान दियौँ, कारण भोको मानिसबाट जो आशीर्वाद पाइन्छ नि त्यो अरूबाट पाइँदो रहेनछ। एक किसिमको फरक मजा रहेछ। त्यसैले त्यो मजा लिनका लागि बुलन्द आवाज लिप्त भएको। राहत बाँड्ने क्रममा नै तारकेश्वर नगरपालिकाको त्यो भेगदेखि यो भेगसम्म जाँदा, अझ भनौँ हामीसँगै जोडिएको टोखा नगरपालिकाको त्यो भेगदेखि यहाँसम्म आउँदा हामीले धेरै पीडाहरू यहाँ पाएका छौँ।
कहिले
विकास भएन, विकास गरेन, विकास हुनुपर्ने थियो, यस्तो भएन र उस्तो भएन भनेर हाम्रा यहाँका जनप्रतिनिधिहरूलाई गाली गर्ने आवाजहरू धेरै पाएका हौँ। माफ गर्नुहोला, त्यो टाइममा हामीले अपलोड गरेनौँ, किनकि त्यो टाइममा त हामीलाई के थियो भने उहाँहरूसँग पनि राहत मागेर उहाँहरूसँग पनि सरसल्लाह गरेर भोको बेला खाना खुवाउनु थियो।
लग्नु नि त एक्लै लग्नु।
आज ती कुराहरूलाई पनि अलिकति पर राखेर म हाम्रा कुरा गर्छु, यसले म पाइतो हुन सक्छ। तारकेश्वर नगरपालिकाको पल्लो भेग तपाईँलाई थाहा छ, यहाँ अधिकांश कुञ्चेपाकालाई नचिन्ने मानिस हुनुहुन्न। तपाईँलाई थाहा छ त्यो भेग जहाँ करिबन 2400-2500 मानिसहरू बस्नुहुन्छ। डाटा त हामीसँग छैन, हामीले अन्दाजी भनेका हौँ। सात गाउँका मानिसहरू बस्ने ठाउँ, त्यो ठाउँ जहाँ साँच्चीकै स्वास्थ्य चौकीको आवश्यकता थियो। कति बेला थाहा भयो भने हामी राहत बाँड्दै गएका थियौँ। अहिले 97-98 वर्ष हुनुभएका बुवा आमाहरूले हामी 30 वर्षको हुँदा स्वास्थ्य उपचार नै नपाएर हाम्रा छोराछोरी गुमायौँ भनेपछि कति बेला थाहा पायौँ भने हामीले उपचार नपाएर हाम्रा धर्म परिवर्तन भनेपछि, धर्म परिवर्तन गरेको कुरा आएपछि कति बेला थाहा पायौँ भने जति बेला हामीलाई डाक्टरमा भन्दा धामी झाँक्रीमा बढी विश्वास छ भनेपछि यो सबै कुरा भइसकेपछि म स्वयं राजन नेपाल तारकेश्वर नगरपालिकाको 1 नम्बर वडामा आए। पहिलो खुड्किलो तारकेश्वर नगरपालिकाको 1 नम्बरको ढोकामा टेक्दा यहाँ गालीको लागि होइन, तालीको लागि ताली बजाउनु होला। विदुर सापकोटाले यानि कि यस वडाका वडाध्यक्षज्यू विदुर सापकोटाले यहाँ आवश्यकता रहेको कुरा गर्नुभएको छ। उहाँले हामीलाई साथ दिने प्रतिबद्धता गर्नुभयो। ताली उहाँको लागि पनि बजाउनुहोस्। अब अलिकति तालीमा गडबड पनि हुनुपर्छ। यसपछि यो यात्रा नगरपालिकाको ढोकामा पुग्यो, तर नगरपालिकामा के भनियो थाहा छ? कसरी दिउँ हामी तपाईलाई अस्पताल बनाउन, कसरी दिउँ हामी तपाईलाई अस्पताल बनाउन? तपाईँको तारकेश्वरमा त अस्पताल स्वास्थ्य चौकी नै छ नि, त्यो पनि ठुलो। हामीले उहाँहरूलाई जग्गा माग्न गएका थियौँ, हामीलाई जग्गा उपलब्ध गराउनु पर्यो भनेर। यद्यपि तारकेश्वर नगरपालिकामा अहिले पनि 4 आना जग्गा स्वास्थ्य चौकी बनाउनुको लागि छ। अहिले विदुर सरले त्यो कुरा काट्नुहुन्छ, मैले अहिले नै भने 4 आना जग्गा स्वास्थ्य चौकीका लागि दिएको छ, तर त्यो पाएक छैन, त्यो यहाँकै अपायक। तपाईँहरूमध्ये म अलिकति हात उठाउनु भन्छु, कतिले मान्नुहुन्छ तारकेश्वर नगरपालिकामा भएको अस्पताल स्वास्थ्य चौकी पाएकमा छैन? हात उठाइदिनुहोस्, पाएकमा नभएको भन्ने जतिले हात उठाउनु प्लिज, हात उठाउनुहोस्, पाएकमा छैन भन्नेले हात उठाउनुहोस्। अझै कतिलाई लागेको छ? धेरैजना डराउनु भयो कि क्या हो? यसै कारणले मैले यहाँ यसो भनिरहँदा वास्तवमा हामीले गरेका यात्राहरूमा नगरपालिकाको वडाको साथ नभएको भनिन, केही हदसम्म गाह्रो भएको भन्ने कुरा गरे, तर वडाको सहमति किन थाहा छ? वडा स्तरमा हिँड्ने हाम्रा वडा अध्यक्ष त जहिले बाइक लिएर त्यही बाटो हिँड्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ, उहाँले यहाँको भोगाइलाई बुझ्नु भएको छ। सायद त्यसैले पनि होला उहाँप्रति म पोजिटिभ रहेर उहाँको पुरा टिमले ओभरअल अझ यहाँ लक्ष्मी दिदीको कुरा गर्नुपर्दा त यसै वडाको वडा सदस्य हुनुहुन्छ लक्ष्मी दिदी। लक्ष्मी दिदीको लागि जोरदार ताली मागे। उहाँले मलाई तपाईँ लागि पर्नु राजन सर, हामी छौँ तपाईँको साथमा भन्नुभएको थियो। विनोद सर पनि हुनुहुन्थ्यो। एकपटकको छलफलमा त म डराइसकेको थिएँ, तर ओभरअल उहाँले पनि साथ दिनुभयो। लक्ष्मी दिदी प्लिज उठिदिनुहोस् न एकपटक। लक्ष्मी दिदी कता हुनुहुन्छ? अगाडि प्लिज। ताली तपाईँहरूका लागि बज्ने हो, तपाईँहरूको आवाज बुलन्द हुनुपर्छ, किनभने तपाईँहरू जस्तो मानिसले गर्दा नै यो ठाउँको विकास हुने हो। यो ठाउँको विकासका लागि तपाईँहरूले बोल्ने हो, किनभने नगरपालिकामा बस्नुभएको नगर प्रमुख वा उपमेयर उहाँहरूलाई सबैतिर हेर्दा भ्याइ नभई हुन सक्छ। तपाईँहरूले आवाज त्यहाँसम्म लाने हो, सधैँभरि मिडियाकर्मीहरू जान्छन् वा कराउँछन् भन्ने कुरा छैन। त्यसैले पनि बुलन्द आवाजले अब चाह्यो कि नगरपालिकासँग समन्वय गर्न वडाबाट हामी त्यहाँ गयौँ र नगरपालिकाले हामीलाई सहयोग गर्ने प्रतिबद्धता गर्यो। ट्याक्कै सहयोग गरेको अवस्था होइन। त्यसपछि अब म मेरा सपनामा आउँछु। अलिकति टाइमले होला, माफ गर्नुहोस्, कुरो हेल्पसँगै छ। कोभिडको टाइम थियो, दुःख र दर्दका भिडियोहरू बाहिर ल्याइयो। लाखौँ रुपियाँ हामीले कोभिडका टाइममा दुःख पीडित घरहरूमा पुऱ्यायौँ। त्यो पुर्याउँदै गर्दा त्यो बिचमा केही साथीहरू भनिदिनु भयो। ती साथीहरू जसले तगर भन्ने भावनाहरू व्यक्त गर्नुहुन्छ। बेलुका घरमा पुगेँ, मैले धेरै पटक दोहोऱ्याएको शब्द हो। बेलुका घरमा पुगेँ, घरमा पुगिसकेपछि तारकेश्वर नगरपालिकाको 1 नम्बर वडाको काठे, म काठे, अनि म आफैलाई दुर्गम क्षेत्रको मान्छे भन्नुपर्ने पीडा, त्यो सबैलाई सँगाल्दै विनम्रताका साथमा मेरा एकजना समाजसेवी सर, जसले अहिलेसम्म हाम्रै अभियानबाट 4 लाखभन्दा माथि दिनुभएको छ, उहाँ हुनुहुन्छ वीरेन मगर, नाम नभन्नु भन्नुभएको थियो, नाम भने उहाँको लागि ताली प्लिज। अलिक पुगेन, समाज सेवा गर्ने मान्छेको लागि ताली कम भयो, यो नेताको भाषण हुन्थ्यो भने ताली बढ्थ्यो होला। अनि उहाँलाई यो भन्दै गर्दा राजन सर कति लाग्छ त तपाईँले भने जस्तो बनाउनको लागि? मैले उहाँलाई भनेको थिएँ सामान्य एउटा वडामा जानकारी लिँदा खोप केन्द्रको चाहिँ आवश्यकता भएको कुरा भन्नुभएको थियो। सानो एउटा खोप केन्द्र बनाउनु पर्यो, त्यहाँ चाहिँ कम्तीमा बिपी हाई भएका खण्डमा केही भयो भने उपचार गरिहालौँ न भन्ने कुराको लागि वृद्ध बुवा आमाहरू र डेलिभरीका लागि विशेष गरेर भनेर भन्दा उहाँले तपाईँको सपना साकार गर्नुको लागि कति पैसा लाग्छ भन्नुभयो।
म छुच्चो छु वा के छु थाहा छैन, मैले 2-3 लाख भए पुग्छ भने, 2-3 लाख भए पुग्छ भन्ने बित्तिकै ल मेरो तर्फबाट 1 लाख रुपियाँ। सुन्नुहोस् त, खै ताली, 1 लाख रुपियाँ पोखराको मानिसले 1 लाख रुपियाँ दिने प्रतिबद्धता गर्यो। भोलिपल्ट बिहानै त्यो पैसा आयो। अनि मैले भने म राजन नेपाल काटेको छोरा, 4 आना जग्गा बेच्यो भने 2-4 लाख चाहिँ आउँछ, पैसा धेरै भएको मान्छे चाहिँ होइन, पुर्खौली सम्पत्ति पनि त्यति धेरै भएको होइन, म पनि 50,000 रुपियाँ सहयोग गर्छु भनेर मैले मेरो छोराको जन्मदिनमा सहयोगको सुरुवात गरेँ। त्यही 1.5 लाखबाट सुरु भएको अभियान आज 27 लाखको हाराहारीमा पुगेको छ। यसका लागि पनि मैले जोरदार ताली मागेँ। यसमा हामीलाई नगरपालिकाले 15 लाख रुपियाँ दिएको छ, काटकुट गरेर 14 लाख मात्रै आउँछ अरे, ताली बजाइदिनुहोस्। अब यो नियम होला, अब के गर्नु, यस्तै हो होइन, यो सबै कुराहरू यस्तै हुन्। समग्रमा आज हामी यो अभियानमा छौँ। राजन नेपाल आउँछ, कुरा गर्छ गर्छ, लास्टमा पैसा कुरा गर्छ, नभनिदिनु होला। पैसाको कुरा चाहिँ गर्नुपर्ने हुन्छ। अस्पताल बनाउनु छ, स्वास्थ्य चौकी बनाउनु छ, अभियानको कुरा गरिहालियो। अनि तपाईँहरू जस्तो समाजसेवीज्यूहरू यहाँ हुनुहुन्छ। अब म ती नामहरू लिन चाहन्छु जसले हामीलाई मैले सपना देखेँ वा बुलन्द आवाजले सपना देख्यो भन्ने बित्तिकै सहयोग गर्नुभएको छ। त्यसपछि ती नाम लिन चाहन्छु जसले आज यहाँ सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। त्यसपछि ती नाम लिन्छु जसले आज यहाँ सहयोग गर्नुहुनेछ र ताली रोकिनु हुँदैन। यो चाहिँ मैले मागेँ है सापट्टि, भोलि पर्सि म पनि बजाउँछु हजुरहरूको लागि ताली। उनी वीरेन मगर सरले रु 1 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ, ताली प्लिज। राजन नेपालले 50,111, केशव नेपालले नुवाकोट घर भएर यति बेला जापानमा बस्ने केशव नेपालले 10,000, सन्तराम अधिकारी पाटीखेतबाट जोरबाट यानि कि 5,555।
मेनुन के हेर्ने हो? हेरौँ भने मेनुन त भनेपछि यो यसलाई यसमा मेनुन यहीँ ठ्याक्कै छ।
ताली बजाउँदै जानु, म सर जान्छु है, टाइम लाग्छ। सन्तराम अधिकारी सरले 5,555, उहाँ स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, निकै पोजिटिभ हुनुहुन्छ हामीसँग। समाजसेवी, समाजमा सदैव समाज रूपान्तरको खेल खेल्दै आउनुभएको, यानि कि सदैव आफ्नो आवाजहरू राज्यका लागि राख्दै आउनुभएको समाजसेवी, हजारौँ दिन दुखीहरूका लागि आफ्नो आवाज राख्ने ईशा गुरुङ म्यामले 10,000 रुपियाँ आफ्नो छोरीको जन्मदिनमा दिनुभएको छ। यो चाहिँ उहाँले बहिना स्वरूप भन्नुभएको छ, अरू पनि दिने कुरा गर्नुभएको छ, उहाँको लागि पनि ताली मागे प्लिज। त्यसै गरेर समाजसेवी हेम थापा सरले 20,000 रुपियाँ हामीलाई, उहाँ पनि अमेरिकामा हुनुहुन्छ, पटक पटक दिन दुखीहरूको सहयोग गर्नुहुन्छ हेम थापा सर र माया थापा म्याम, उहाँहरूले हाम्रा अभियानमा पनि धेरै पटक सहयोग गर्नुभएको छ। यो 20,000 चाहिँ बहिना स्वरूप नै हो, अरू 80,000 पनि भोलि या पर्सिमा आइपुग्ने कुरा छ। रु 1 लाख रुपियाँ हो, त्यसको लागि पनि ताली बजाइदिनु प्लिज। त्यसै गरेर राजन अधिकारीले लक्ष्मीपुरबाट 10,151 दिनुभएको छ। त्यसै गरेर राजु नेपाल मेरो दाई, उहाँले 5,100 रुपियाँ दिनुभएको छ। त्यसै गरेर विष्णु अधिकारी सरले 5,555, उहाँ झापा मोरङबाट हुनुहुन्छ, उहाँको लागि पनि ताली मागे। अब अर्को जोरदार ताली बजाउन तयार हुनुहोस्। यसै हाम्रो वडाका वडाध्यक्ष विद्युत सापकोटा सर, उहाँले पनि रु 25,555 दिनुभएको छ, प्लिज ताली अरे बढे है। त्यसै गरेर हामीलाई इन्द्र कुमार तामाङले 6,666 रुपियाँ दिनुभएको छ। त्यसै गरेर सुजन लिम्बू सरले मलेसियाबाट 6,300 दिनुभएको छ। ताली ताली प्लिज ताली बजाउनु, समाजसेवी हुनुहुन्छ उहाँ। त्यसै गरेर राजकुमार अधिकारीले झोरबाट 5,555 दिनुभएको छ। त्यसै गरेर राकेश पासा मेरो स्कुलको साथीले 5,555 दिनुभएको छ। त्यसै गरेर दिनेश लामा मेरो साथीले कुञ्चीपागलबाट 5,468 दिनुभएको छ। त्यसै गरेर काशी जेठी सर यति बेला यहीँ हाम्रो माझमा हुनुहुन्छ, उहाँले 5,100 दिनुभएको छ। मेरो सपनाको लागि दिनुभएको, यो बन्छ भन्ने नै थिएन, त्यति बेला सपनाकै कुरा थियो, त्यति बेला दिनुभएको। त्यसै गरेर समाजसेवी दिपा भण्डारी म्यामले जापानबाट 5,500 दिनुभएको छ, ताली प्लिज। त्यसै गरेर समाजसेवी दिपेन्द्र तिवारी झोरको माटोले जन्माएको व्यक्तित्व, हाम्रा हरेक अभियानहरूमा सहयोग गर्नुभएको, माइला श्रेष्ठ बुवाका घरदेखि धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ, उहाँले 5,100 दिनुभएको छ। त्यसै गरेर अर्जुन बहादुर कणेल सर हाम्रा हरेक अभियानमा सहयोगी हुनुहुन्छ, उहाँले 5,100 दिनुभएको छ। त्यसै गरेर लक्ष्मण तिमल्सिना सर, जसले सपना देखेकै टाइममा होइन, सपना देखेकै टाइममा 5,555, ताली चाहियो हजुर, ताली ताली माग्नु परिरहेछ होइन, हात पनि दुख्नु लाग्यो होला, बजाउँदै जाउँ, के गर्ने, यस्तै हो। यसै गरेर मेरो साथी उदय राजवंशीले 5,000 रुपियाँ दिनुभएको छ। त्यसै गरेर प्रकाश साइला कालीकोटे सरले 3,100 रुपियाँ दिनुभएको छ।
ब्याट्री पनि भएन क्या, डाटा पनि
यो मैले यहाँ भनेका नामहरू सबै सामाजिक सञ्जालमा लेखेको पनि छ, खुल्ला पोस्ट, पब्लिक पोस्ट पनि गरिएको छ।
ब्याट्री छैन, डाटा छैन, स्टोरेज फुल, कसरी लाइभ हेर्ने?
आज एकपटक सम्झिन मात्रै चाहेको हुँ। त्यसै गरेर प्रिन्स महेन्द्र बहादुर धामी सरले 2000 रुपियाँ दिनुभएको छ। त्यसै गरेर मेरो बन्धु सुदर्शन नेपालले 5505 दिनुभएको छ। त्यसै गरेर रबिन बगाले सर मेरो साथीले 5100 दिनुभएको छ। त्यसै गरेर मेरो मामा मोतीराम घिमिरे सरले काभ्रेबाट आज यो कार्यक्रममा आउँदै हुनुहुन्थ्यो, तर कारणवश नेपाल बन्दको प्रभाव होला उहाँ आउन सक्नु भएन। उहाँले 5050 दिनुभएको छ। त्यसै गरेर सीताराम कालीकोटे जसले सदैव आफ्ना हामीलाई साथ दिइरहनु भएको छ, उहाँले 10,863 रुपियाँ दिनुभएको छ। त्यसै गरेर मेरो दिदी पुष्पा पौडेल यति बेला अलिकति बिरामी पनि हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ, उहाँले 5100 दिनुभएको छ। ताली बजाइदिनु हजुर, ताली प्लिज, ताली, ताली रोक्यो होइन। त्यसै गरेर भरत बहादुर तामाङ, सरी आइता बहादुर तामाङ लोकचन, उहाँले 25,555 दिनुभएको छ। उहाँ आफैमा अलिकति शारीरिक अपाङ्ग पनि हुनुहुन्छ, तर पनि त्यो ठाउँको लागि गर्नुभएको छ। उहाँ चाहिँ कुथी पागलबाट हुनुहुन्छ, उहाँको लागि जोरदार ताली मागे प्लिज। उहाँलाई पोते मामा भनेर पनि चिन्नुहुन्छ तपाईँले। त्यसै गरेर सायन शर्मा म्यामले 5000 रुपियाँ दिनुभएको छ। त्यसै गरेर समाजसेवी मनोरथ नेपाल उर्फ हरि नेपालले 25,500 दिनुभएको छ, उहाँको लागि ताली बजाइदिनु होला होइन, उपलगाउँ हुनुहुन्छ उहाँ। त्यसै गरेर एउटा त्यस्तो नाम म अलिकति अब फेरि बोल्न पर्ने भयो। यति बेला पत्रकार पृथ्वी सर आउनुभएको छ। पृथ्वी सर आउनु माथि, पृथ्वी सर। यसै गरेर यस्तो नाम एउटा समाजसेवी जसले समाजसेवामा देखाएर भन्दा लुकाएर गर्नमा बढी प्रेरित हुने र हामीलाई माइला श्रेष्ठ बुवाको अब ताली बजाउनु पर्ने हुन्छ। त्यो दिनको मोटामोटी खर्च 22-23 हजार भयो होला। उहाँले नै गर्नुभएको त्यो पुरै म्यानेजमेन्ट त्यो माइला श्रेष्ठजीको घरको कार्यक्रममा र 10,000 रुपियाँ दिएर त्यो अभियानलाई सुरुवात गर्नुभएको थियो माइला श्रेष्ठ बुवाको घरको। त्यो माइला श्रेष्ठ बुवाको घर बन्नुको अगाडि सबैभन्दा ठुलो हात उहाँको छ, उहाँको लागि ताली। र यस हाम्रो बुलन्द आवाज हेल्पपोस्ट बनाऊ अभियानको लागि रु 50,000 दिनुभएको छ, उहाँको लागि पनि जोरदार ताली मागे। त्यसै गरेर अमर तामाङ सरले 10,005 रुपियाँ काङ्ग्रेसका सभापति, उहाँलाई ताली बजाइदिनु प्लिज, ताली प्लिज। यसै गरी हामीसँग यति बेला समाजसेवी पवन चापागाई सर आउनु भएको छ, प्लिज माथि मञ्चमा आइदिनु होला। अमेरिकाको माटोमा बसेर धेरै समाजसेवा गर्नुभएको छ, उहाँको अनौलो समाजसेवा छ, प्लिज उहाँको लागि जोरदार ताली प्लिज। समाजसेवी Pawan Chapagain sir please. Good good, यो ताली रोक्यो, यो स्थिति रोकिनुहुन्न है, गुड। त्यसै गरेर सुनिता गुरुङ दिदीले हामीलाई रु 20,100 रुपियाँ दिनुभएको छ। कुवेतमा हुनुहुन्छ उहाँ, होइन? कुवेतमा होइन सर, कुवेतमा हुनु सुनिता गुरुङ दिदी, बेल्जियमबाट होइन, अर्को दिदी, सरी इजरायलबाट हुनुहुन्छ, म कन्फ्युज हुन्छ क्या अहिले है, इजरायलबाट हुनुहुन्छ। उहाँले हामीलाई सुनिता गुरुङ दिदीले 20,100 दिनुभएको छ। ताली प्लिज, ताली प्लिज, यो बिर्सिने मान्छेलाई ताली दिनुहोस्। त्यसै गरेर सावित्रा पोखरेल दिदी, धेरै नाम भन्न नचाहने तर हरेक पटक सहयोग गर्यो भने उहाँले 30,025 रुपियाँ, 125, 30,125 रुपियाँ ताली। सावित्रा पोखरेल साबी नाम छ उहाँको फेसबुक आइडीमा। त्यसै गरेर विनोद अधिकारीजीले 5,100 दिनुभएको छ, उहाँको लागि जोरदार ताली मागे। त्यति बेला सपना देखेका टाइमका कुरा गर्नुपर्दा 5,18,597 रुपियाँ जम्मा भएको थियो। ताली प्लिज। अब हामीले यो कार्यक्रम गर्दै गर्दा अघिल्लो दिनमा, अघिल्लो समयमा शिलान्यास गर्ने क्रममा सञ्चारकर्मी रवि लामिछाने सरले हामीलाई साथ, सपोर्ट र मायाका साथमा त्यो कार्यक्रमलाई सम्पन्न गराउनु भएको थियो। शिलान्यास कार्यक्रममा आउनु भएको थियो। उहाँको साथ, उहाँको माया, उहाँका लागि पनि मैले ताली मागेँ सञ्चारकर्मी रवि लामिछाने सरको लागि। सो उहाँ आउनुभएको त्यो कार्यक्रम, नगरपालिकाका प्रमुख रामेश्वर बोहरा आउनुभएको त्यो कार्यक्रम, जति बेला बुलन्द आवाज हेल्प बनाऊ अभियानको त्यो कार्यक्रम सक्सेस हुनका लागि, अझ सफल बनाउनका लागि शिलान्यास कार्यक्रम भएको थियो। त्यो दिनमा पनि हामीलाई केही रकम सङ्कलन भएका थिए।